आदेशमा लाठी प्रहार भएको छ, हातपात भएको छ, बुट प्रहार भएको छ र उहाँले त्यहाँका एक दुईजनालाई मार्ने नै गरी षड्यन्त्रपूर्वक मान्छेहरू पठाएको यो प्रमाणित भइसकेको छ। र हामी एउटा कम्पाउन्डभित्र आनन्द भावले, आनन्दले, खुसीका साथ कसैलाई डिस्टर्ब नगरिकन जो पूजा पाठ आराधना भूमि पूजन गरिरहेका थियौँ, त्यो समयमा यो किसिमको व्यवहार नगरपिता जस्तो व्यक्तित्वबाट हामीले अपेक्षा गरिएको अवस्था थिएन। र अहिले हाम्रो दिदी बहिनीहरूमाथि हातपात पनि भयो र अहिले एउटा सिखरी पनि यहाँबाट लुटिएको छ। भगवान सूर्यनारायणलाई साक्षी राखेर भन्छु, हाम्रो सरिता मिसको सिखरी समेत यहाँबाट लुटेर लगिएको छ र हाम्रा विभिन्न सामग्रीहरू, पूजन सामग्रीहरू लुटेर र जफत गर्दै उहाँहरूले सयौंको सङ्ख्यामा यहाँ आउनुभयो र त्यसमा नेपाल प्रहरीले चाहिँ हामीलाई साथ दिनुभयो र हाम्रा साथीहरूले यो यज्ञलाई चाहिँ कुनै पनि हालतमा रोक्नुहुन्न, भगवानको कर्म समाजको कर्म भएको हुनाले हामीले उहाँलाई अनुनय गऱ्यौँ, विनय गऱ्यौँ, अनुरोध गऱ्यौँ, किनकि हामी उहाँहरू भएको ठाउँमा गएका होइनौँ। उहाँहरूले यो नियोजित रूपमा, प्रायोजित रूपमा, षड्यन्त्र।